नेपाल फोटो पत्रकार महासंघ जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेला चितवन घोषणापत्र 2075 प्रेस विज्ञप्ति। पत्रकार साथीहरू, नेपाल फोटो पत्रकार महासंघको आयोजनामा फोटो पत्रकार महासंघ आबद्ध जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेला यही मिति 2075 जेठ 16 र 17 गते चितवनको सौराहामा सम्पन्न भएको कुरा जानकारी गराउँदछु। कार्यक्रमको उद्घाटन सत्रका प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादल, विशेष अतिथि पूर्व अर्थमन्त्री एवं चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सुरेन्द्र पाण्डे, नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष विपुल पोखरेल, उपाध्यक्ष दिलीप थापा, पत्रकार महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष तथा फोटो पत्रकार महासंघ मकवानपुरका अध्यक्ष प्रताप विष्ट, नेपाल सरकारका सहसचिव, विभिन्न सुरक्षा निकायका प्रतिनिधि लगायतले शुभकामना मन्तव्यका साथ आफ्ना भनाइहरू राख्नुभएको थियो। कार्यक्रममा देशका विभिन्न 32 शाखाबाट 50 जनाको सहभागिता रहेको थियो। संस्थाले कार्यक्रमको छलफल सत्रमा जारी गरेको चितवन घोषणापत्र 2075 यस प्रकार छ। 1. देशभरका विभिन्न सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारलाई नेपाल फोटो पत्रकार महासंघमा गोलबद्ध गराउने। 2. महासंघमा आबद्ध संस्थाहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका तालिम सञ्चालन गर्ने, उक्त कार्यका लागि विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्ने। 3. आम फोटो पत्रकारहरूको हकहितका लागि आवाज बुलन्द गर्ने। 4. फोटो पत्रकारहरूको जीवन रक्षार्थ बिमा तथा उपकरणको बिमाको लागि सम्बन्धित निकायसँग छलफल तथा पहल गर्ने। 5. प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि सदैव तत्पर रहने। 6. सङ्घीय संरचना अनुसार महासङ्घलाई पनि रूपान्तरण गर्दै लैजाने। 7. आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि आवश्यक सहयोग गर्ने। 8. लोकतन्त्रको संस्थागत विकास तथा राष्ट्र निर्माणमा महासङ्घको तर्फबाट सक्दो योगदान पुर्याउने। 9. प्रेस स्वतन्त्रता भनेको अभिव्यक्ति स्वतन्त्रता पनि हो। लेख्न पाउने, बोल्न पाउने स्वतन्त्रतामा नै प्रेस स्वतन्त्रता जोडिएको हुन्छ। संविधानले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक अधिकारका रूपमा व्यवस्था गरे पनि त्यसको पूर्ण रूपमा प्रयोग गर्न प्रेस र आम नागरिकले पाएका छैनन्। अहिले पनि समाचारका लागि फोटो खिच्न गएका फोटो पत्रकारहरूलाई धम्की दिइने, आक्रमण हुने क्रम जारी छ, जसका कारण सेल्फ सेन्सरसिप बढेको छ। राज्य र गैर राज्य पक्षबाट फोटो पत्रकारमाथि प्रत्यक्ष वा अप्रत्यक्ष प्रहारका प्रयास भइरहेका छन्। त्यस्तै आम नागरिकले संविधान प्रदत्त विचार र अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्न पाएका छैनन्। तसर्थ यसको संरक्षण, सम्मान र स्वतन्त्र रूपमा उपभोग गर्न पाउने वातावरण सिर्जना गर्न यो बैठक सबै सरोकारवालाहरूसँग माग गर्दछ। हरि रेग्मी, महासचिव, नेपाल फोटो पत्रकार महासंघ केन्द्रीय कार्य समिति। धन्यवाद।
यस रिपोर्टर्स क्लबका अध्यक्ष वरिष्ठ पत्रकार श्री ऋषि ध्यामलाज्यूलाई केही शब्द बोलिदिन अनुरोध गर्दछु।
Thank you so much मित्र। अब सागर श्रेष्ठ कार्यवाहक अध्यक्ष नेपाल फोटो पत्रकार महासङ्घका र नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिलीपजी, त्यसै गरी महासचिव हरि रेग्मीजी, पत्रकार महासङ्घ नेपाल फोटो पत्रकार महासङ्घका महासचिव हरि रेग्मीजी लगायत उपस्थित पत्रकार साथीहरू। अब नेपाल फोटो पत्रकार महासङ्घले जुन किसिमको निष्कर्ष निकालेको छ चितवनमा सम्पन्न भेलाले, जिल्ला शाखाहरूको भेलाले, यो अत्यन्त सान्दर्भिक छ, समय सापेक्ष छ र यसले दूरगामी रूपमा नेपालको फोटो पत्रकारिताको क्षेत्रलाई अगाडि बढाउनको लागि एउटा मार्ग प्रशस्त गरेको छ, मार्ग गरेको छ। र नेपालको पत्रकारिताको क्षेत्रको इतिहास हेर्दाखेरि नेपाल फोटो पत्रकार महासङ्घको एउटा महत्त्वपूर्ण भूमिका छ। यो महासङ्घले नेपालको हरेक चाहिँ महत्त्वपूर्ण आन्दोलन 62-63 सालको म जनआन्दोलनको कुरा गर्न चाहन्छु। 62-63 सालको जनआन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका नेपालका फोटो पत्रकारहरूले निर्वाह गर्नुभएको थियो। सागरजी त त्यसको एउटा भुक्तभोगी नै हुनुहुन्छ, हरिजी लगायत सबै साथी, दिलीपजी लगायत हामी यो मञ्च बस्ने सबै साथीहरू। त्यसैले गर्दाखेरि फोटो पत्रकारहरूको जुन किसिमको अहिलेको समस्या छ त्यो समस्यालाई समाधान गराउनको लागि रिपोर्टर्स क्लब नेपाल, नेपाल फोटो पत्रकार महासङ्घसँग सहकार्य गर्न, हातेमालो गर्न तयार छ र आगामी दिनमा रिपोर्टर्स क्लब नेपालले नेपाल फोटो पत्रकार महासङ्घले उठाएका हरेक मुद्दालाई राष्ट्रियकरण गर्ने र तपाईँहरूले अगाडि सार्नुभएको 9 बुँदे जुन किसिमको अहिलेको एउटा सङ्कल्प प्रस्ताव छ, भन्छु म यो सङ्कल्प, किनभने तपाईँले चितवनमा एउटा सङ्कल्प गरेर आउनु भएको छ, उद्घोष गरेर आउनु भएको छ। यो प्रस्तावलाई कार्यान्वयन गराउनको लागि, यो प्रस्तावलाई अगाडि बढाउनको लागि र यसलाई सरकारसँग साँच्चीकै बसेर छलफल गरेर तपाईँहरूको समस्या दीर्घकालीन रूपमा समाधान गराउनको लागि र नेपालमा फोटो पत्रकारहरूको हक हित र समर्थनको लागि, किनभने अहिले पनि फोटो पत्रकारहरूको समस्या मैले धेरै देखेको छु। किनभने उहाँहरू रिपोर्टिङमा जानुहुन्छ, कतिपय ठाउँमा फोटो पत्रकारहरूलाई प्रवेश नै छैन। जस्तो राष्ट्रपति कहाँ जाँदाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि, महत्त्वपूर्ण मिटिङमा जाँदाखेरि, बैठकमा जाँदाखेरि घन्टौँ कुर्नुपर्छ। तर अरू देशमा फोटो पत्रकार कहाँ छ भनेर राम्रोसँग हरेक निकायले तपाईँको त्यसको सूक्ष्म रूपमा अध्ययन गरेको हुन्छ, उनीहरूको राम्रोसँग सम्मान गर्छ, आदर गर्छ र फोटो पत्रकारहरूको महत्त्व जहाँ चाहिँ साँच्चीकै छ त्यहाँ त्यसको प्रभावकारिता पनि छ। तर हाम्रो देशमा आज फोटो पत्रकारिताको प्रभावकारिता छ, तर राज्यले अझै पनि फोटो पत्रकारितालाई अथवा फोटो पत्रकारहरूलाई साँच्चीकै एउटा हाम्रो चौथो अङ्ग हो, उसँग सहकार्य गर्नुपर्छ, उसको समस्या समाधान गर्नुपर्छ र फोटो पत्रकारहरूसँग हातेमालो गर्नुपर्छ भनेर जुन किसिमको व्यवहारमा उतार्नको लागि तपाईँहरूको चितवन भेला एउटा महत्त्वपूर्ण भएको छ। चितवन भेलाले एउटा दबाब पनि दिएको छ र गृहमन्त्री स्वयं उपस्थित भएर तपाईँहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसैले गर्दाखेरि आगामी दिनमा नेपालको फोटो पत्रकारिताको समस्याको पहिचान गरी समाधान गर्नुपर्छ र नेपालमा फोटो पत्रकारहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, पुरस्कृत गर्ने एउटा परम्परा रिपोर्टर्स क्लब नेपालले सुरु गरेको सागरजी यहाँ हुनुहुन्छ अहिलेसम्म। सबै साथीहरूलाई म आग्रह, दिलीपजी सबैलाई आग्रह गर्न चाहन्छु, हामीले बाबु छिबी फोटो पत्रकारिता पुरस्कार पहिलो पटक फोटो पत्रकारहरूलाई पुरस्कार दिनुपर्छ भनेर रिपोर्टर्स क्लब नेपालले सुरु गरेको हो। आज सबै सङ्घ संस्थाले फोटो पत्रकारिता पुरस्कार राख्न थालेका छन्, फोटो पत्रकारहरूलाई पनि अभिनन्दन गर्न थालेका छन्, फोटो पत्रकारहरूलाई पनि सम्मान गर्न थालेका छन् र फोटो पत्रकारिताको क्षेत्रको महत्त्व र प्रभाव पनि बुझ्न थालेका छन्। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाल जहिले पनि नेपाल फोटो पत्रकार महासङ्घसँग छ, रहनेछ र नेपालको फोटो पत्रकारितालाई आजको दिनमा जुन किसिमको गरिमा छ, प्रतिष्ठा छ, ख्याति छ, प्रभाव र पहुँच छ, त्यसलाई एउटा ठुलो बनाएर, फराकिलो बनाएर र राज्यसँग अथवा विभिन्न ठाउँमा गएर यसलाई यसको अफिस राखेर यसलाई चाहिँ संस्थागत गर्नको लागि पनि रिपोर्टर्स क्लब नेपालले सक्दो सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। फोटो पत्रकार महासङ्घलाई अफिस चाहिएको छ, त्यो अफिस कहाँ राख्ने, कसरी राख्ने, यहीँ भित्र भुरकुटी वनमा राख्ने पनि म आफ्नो ठाउँबाट पहल गर्ने वचनबद्धता दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
नजिक आदरणीय यस कार्यक्रमका सभापति मेरा आदरणीय दाजु सागर श्रेष्ठजी, त्यसै गरी नेपाली पत्रकारिता क्षेत्रको एउटा उदयमान ताराका रूपमा रहेका एकदम चर्चित पत्रकार मेरो आदरणीय दाई यस रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, त्यसै गरी यो राष्ट्रिय फोटो पत्रकार महासङ्घको महासचिवज्यू, मैले यहाँ देखेको छु बालकृष्ण दाई सचिवज्यू, त्यसै गरी सदस्यज्यू, र मैले पछाडि देखिरहेको छु आदरणीय हाम्रा अग्रज पुराना दाई, फोटो पत्रकारका पुराना दाई हाम्रा राजेश गुरुङ दाई पनि हुनुहुन्छ यहाँ। म सर्वप्रथम आज नेपाली पत्रकारिता क्षेत्रमा जुन हिसाबले आज हामी सँगसँगै हामी भिडियो क्यामेरा चलाएर हिँड्छौँ, तपाईँहरू फोटो चलाएर हिँड्नुहुन्छ, हामी सँगसँगै हिँड्दाखेरि जुन हिसाबले आज तपाईँहरूले फोटो पत्रकार साथीहरूको लागि एउटा गोलबद्ध बनाएर एउटा राष्ट्रिय फोटो पत्रकार महासङ्घको रूपबाट जसरी अहिले लाने यात्रामा तपाईँहरू हुनुहुन्छ, म सर्वप्रथम नेपाल पत्रकार महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूको यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अस्ति जुन कार्यक्रम भयो चितवनमा, यहाँहरूको राष्ट्रिय भेला जुन सभापतिहरूको जिल्ला अध्यक्षहरूको जुन भेला भयो, त्यो भेलाले यहाँहरूलाई एउटा म्यान्डेट दिएको छ। आज हामी गर्वान्वित पनि भएका छौँ। नेपालको पत्रकारिता यदि पत्रकारितामा हामीले सत्य, तथ्य र निष्पक्ष क्षेत्र यदि कसैलाई चिनाउन चाहन्छौँ भने र गर्विलो साथ नेपाली पत्रकार महासङ्घले हाम्रो एउटा आइडेन्टिटी, एउटा पत्रकारहरूको एउटा आइडेन्टिटी यदि कसैले देखाएको छ, प्रतिबिम्ब गरेको छ भने नेपालका फोटो पत्रकारहरूले। अघि ऋषिजीले पनि भन्नुभयो, मुलुकका प्रत्येक परिवर्तनका आन्दोलनहरूमा फोटो पत्रकारहरूको भूमिका निकै महत्त्वपूर्ण छ। वास्तवमा यदि फोटो पत्रकारिता नभइदिएको भए आज हाम्रो इतिहास रहँदैन थियो होला। इतिहास नभएको भए यो वर्तमान कस्तो हुन्थ्यो र हामीले भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुरा हामीले परिकल्पना पनि गर्न सक्दैनथ्यौँ। त्यसर्थ फोटो पत्रकारिताले आज हाम्रो गर्विलो इतिहासलाई आज हाम्रो माझ ताजै राख्न सफल पनि भएको छ। हामी यो सङ्गठन भर्खर बामे सरिरहेको अवस्थामा अघि ऋषिजीले भन्नुभयो यसको लागि के गर्न सकिन्छ। म भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घ पनि यस्ता व्यावसायिक सङ्घ संस्थाहरूको लागि अगाडि बढाउने कुरामा नेपाल पत्रकार महासङ्घ सदैव तपाईँहरूको साथमा रहेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। हिजो हामी बाटोमा आउँदै थियौँ, सँगै कुराकानीहरू गरिरहँदाखेरि ऋषिजी भर्खरै बाहिर जानुभयो। हामीले ल अब हाम्रो यो कार्यक्रम यसरी जाने हो भने सुरुमा हामी रिपोर्टर्स क्लबबाटै हाम्रो चाहिँ कार्यक्रम गरौँ न, किनभने उहाँहरूसँग थुप्रै ठाउँहरू, थुप्रै इभेन्टहरू थियो, विभिन्न 5 तारे होटलमा पनि यो कार्यक्रमहरू गर्न सक्ने क्षमता र उहाँले भनिसकेको पहल थियो। तर होइन, अब नेपाली पत्रकारिता जहाँ पत्रकारहरूको कुराहरू बोलिन्छ, रिपोर्टर साथीहरूको एउटा क्लब छ, त्यो क्लबबाटै हाम्रो चाहिँ आवाज बुलन्द बनाउनुपर्छ भन्ने हिसाबले जुन कुराहरू हामीले राख्यौँ, मैले नै भने हरिजी, सागर दाईलाई मैले नै भने, गाडीमा आउँदै थियौँ हामीले, र त्यो अनुसार आज यो कार्यक्रम राखिएको छ। वास्तवमा यो कार्यक्रमले रिपोर्टर्स क्लबले जुन अध्यक्षज्यूले अघि बताउनु भयो, यो क्लबको पनि म सचिव भएको हैसियतले जुन अध्यक्षज्यूले बताउनु भएको छ, यहाँका प्रत्येक पाइलामा रिपोर्टर्स क्लब, नेपाल पत्रकार महासङ्घ र हामी सदैव तपाईँहरूसँग साथमा रहनेछौँ भन्दै तपाईँहरूले जुन कार्य गर्नुभएको छ त्यो कार्यको उच्च मूल्याङ्कन गर्दै, उच्च प्रशंसा गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। म नेपाल फोटो पत्रकार महासङ्घ जिल्ला अध्यक्षको राष्ट्रिय भेला चितवनको घोषणापत्र 2075को पत्रकार सम्मेलन कार्यक्रम प्रमुख अतिथि पत्रकार साथीहरूमा यो पत्रकार सम्मेलन सफल बनाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।